नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल, वार्षिक भविष्यफल प्रत्येक दिन झैँ हजुरहरू समक्षमा लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि 12वटा राशिमध्ये अन्तिम राशि मीन राशिको विक्रम सम्वत 2083 साल के कस्तो रहन्छ त भन्ने कुरा हजुरहरू समक्षमा वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर सधैँको झैँ उपस्थित भइसकेको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। मीन राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि विक्रम सम्वत 2083 सालको ग्रह गोचार अनुसार अथवा जो ग्रह गोचर रहन्छ यो हेर्दाखेरि यो नयाँ वर्ष अब कस्तो रहन्छ त, जीवनमा के कस्तो उतार चढाव आउन सक्छ, तपाईहरुलाई कति लाभ कति हानि हुन सक्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईहरुका लागि साढे सातीको प्रभाव रहिरहेको छ। अब यो वर्ष के हुन्छ त, कुन कुन महिना तपाईहरुका लागि विशेष राम्रो रहन्छ र कुन कुन महिनामा विशेष सतर्क तपाईहरु रहनुपर्नेछ, विक्रम सम्वत 2083 सालमा कुन कुन क्षेत्रमा काम गर्दै जाँदा निकै होस पुर्याउनुपर्छ र कुन कुन क्षेत्रमा तपाईहरुलाई लाभ अथवा हानि हुनेवाला छ। यस भिडियोमा स्वास्थ्य क्षेत्र कस्तो रहन्छ, धनको स्थिति कस्तो रहन्छ, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्ध व्यापारको स्थिति, राजनीतिक सामाजिक क्षेत्र लगायत यति मात्रै होइन अन्य विविध क्षेत्र र विषयहरूको बारेमा यहाँनिर पुरा चर्चा हुनेछ। विक्रम सम्वत 2082 साल जे जसरी व्यतीत भए तापनि अब यो नयाँ वर्ष 2083 साल तपाईहरूका लागि शुभ रहोस्, राम्रो रहोस्, हामी यही चाहन्छौँ। तपाईहरूलाई हुन सक्ने घटना दुर्घटना आदिबाट रक्षा होस्। अब यो नयाँ सालमा तपाईहरूले सफलता प्राप्ति होस् भन्नका लागि नबनेको कामहरू बनुन्। 2083 सालको ग्रह गोचर अनुसार तपाईहरूले जहिले पनि राम्रो होस् भन्नका लागि के कस्तो ज्योतिषीय उपाय गर्ने त, र 2082 साल अब विभिन्न नराम्रो भयो, विभिन्न चाहिँ कामहरू बनेनन्, अब त्यो समस्या नदोहोरियोस् यो 83 सालमा काम चाहिँ बनोस् भन्नका लागि हजुरहरूले आफूले गर्नुपर्ने केही उपाय टिप्सहरू म यहाँ राखिदिनेछु। र राशिफल भविष्यफल कतिको मिल्छ त अन्तिमसम्म सुन्दै हेर्दै अगाडि बढ्नुहोला, अनि मात्रै पुरा जानकारी पाउनुहुनेछ। यो भिडियो अन्तिमसम्म सुनिसकेपछि हजुरहरूले भिडियोलाई एक सेयर पनि गरिदिन नभुल्नुहोला। के कस्तो लाग्छ प्रतिक्रिया लेखिदिनुहोला। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने जन्मेको साल, महिना, गते, समय र जन्मेको स्थान कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। हजुरहरूले चिना कुण्डली हेराउनु पर्यो भने पनि अथवा आवश्यक केही कुराहरू छन् भने हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हजुरहरूको राशि मात्रैको जानकारी हामीले कमेन्ट बक्सबाट पनि दिन सक्नेछौँ। अब त्यहाँबाट उत्तर आएन भने हजुरहरूले हामीलाई वाट्सएप अथवा चाहिँ फेसबुकमा पनि टीकाराम पौडेल अफिसियल फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सबैलाई एकैचोटि त त्यहाँ पनि समय दिन नसकौँला, हजुरहरू कोही पनि नरिसाउनुहोला। पालै पालो अपोइन्टमेन्ट लिएर केही हेराउनु पर्यो भने हेराउनु भयो भने हामीले हजुरहरूलाई एक एकजना गर्दै समय दिन्छौँ र सबैले पालो पाउनुहुन्छ। धेरैजना रिसाउनुहुन्छ, पालो नि आएन पालो नि आएन भनेर रिसाउनुहुन्छ। हजुरहरू कोही पनि नरिसाउनुहोला, म हात जोड्छु, किनकि अब हजारौँ लाखौँजना हजुरहरू जोडिनुहुन्छ अनि हामीले एकजनाले कसरी सबैलाई समय दिन सक्छौँ र तर पनि हजुरहरूलाई हामीले एपोइन्टमेन्ट लिनुभयो भने बिस्तार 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 पालो दिनेछौँ। तपाईहरुको जन्म समयअनुसार राशि मीन आउँछ अथवा जन्म लग्न मीन छ भने हजुरहरूले यो राशिफललाई श्रवण गर्न सक्नुहुनेछ। अथवा केही पनि हजुरहरूलाई थाहा छैन भने पनि अब म यहाँ मीन राशिको गुण, स्वभावशील चरित्रको बारेमा बताउनेछु। मीन राशि हुने महानुभावहरू कस्तो हुन सक्नुहुन्छ भन्ने कुरा म यहाँ राख्नेछु। ती कुराहरूलाई पुरा सुन्नुहोला। त्यहाँ बताएका कुराहरू जस्तै यहाँ मैले जो कुराहरू बताउँदै जान्छु 60, 70, 80% भन्दा माथि मिलेको छ तपाईहरू मीन राशिको गुण, स्वभावशील चरित्रहरू बताएका कुराहरूमा भने हजुरहरूले बुझ्न सक्नुहुन्छ आफ्नो राशि मीन नै रहेछ, यही रहेछ भनेर जान्न सक्नुहुन्छ। त्यो सुविधा यो भिडियोबाट पाउनुहुन्छ। बोलाउने नाम अनुसार पनि राशिफललाई श्रवण गर्न सक्नुहुनेछ। जस्तै दिदु, थ, झ, य, दे, दो, चाची, यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मीन राशि हुन्छ। अब म फटाफट अगाडि बढिहाल्छु, ढिला गर्दिनँ। हामीले बुझ्नुपर्छ मीन राशि हुने महानुभावहरू कस्ता हुन्छन् त, तपाईहरूका लागि शुभबार कुन हो, कुन राशिसँग सङ्गत गर्दा व्यवहार गर्दा राम्रो हुन्छ, कुन कुन राशि तपाईहरुका लागि नराम्रो हुन सक्छन्, यसको बारेमा पनि म यहाँ जानकारी दिन्छु। यहाँ स्वभावको बारेमा बताउँदै जाँदा कति पर्सेन्ट मिल्छ जस्ताको तस्तै कमेन्ट बक्समा यति पर्सेन्ट मिल्यो भनेर लेखिदिनु भयो भने हामीलाई थप ज्योतिष शास्त्रले भनेअनुसार र हामीले खोज गरे अनुसार अझ गहिराईमा पुगेर खोज गर्न सहज हुन्छ। यसको फाइदा हजुरहरूलाई दैनिक राशिफलमा हामीले धर्म ज्योतिष युट्युब च्यानलबाट प्रत्येक दिन चाहिँ राशिफल राख्छौँ। आजको राशिफल त्यहाँनिर पनि हजुरहरूलाई फाइदा मिल्नेछ। मासिक राशिफलमा, वार्षिक राशिफलमा हजुरहरूलाई फाइदा मिल्नेछ। मीन राशि हुने व्यक्तिहरू कस्ता हुन्छन् त? ध्यानपूर्वक सुन्दै अगाडि बढ्नुहोला, म यहाँ बताउँछु। मीन राशिको प्रतीक चिन्ह दुईवटा माछाहरू विपरीत दिशामा पौडिरहेको अवस्था हो। हजुरहरूले चित्रमा पनि देख्नु भएको छ। यसको अर्थ हुन्छ तपाईहरूभित्र गहिरो सोच हुन्छ, तर कहिलेकाहीँ कुन बाटो रोज्ने भनेर दोधारमा तपाईहरू पर्नुहुन्छ। यता यो बाटो रोज्दाखेरि पो राम्रो हुन्छ कि भन्ने, एक दुई दिन त्यता लाग्ने, फेरि होइन होइन यतापट्टि पो लाग्दा हुन्छ कि भन्ने, फेरि त्यतापट्टि लाग्ने। किनभने तपाईहरूले आफ्नो राशिको चिन्ह हेर्नुहोला पहिले। हो त्यसरी तपाईहरू दोधारमा पर्न सक्नुहुन्छ, कुन धारको बाटो हिँड्ने हिँड्ने। तपाईहरू मीन राशि हुने व्यक्तिहरू प्राय यस्तो अवस्थामा पर्न सक्नुहुन्छ। दुई स्वभाव, तपाईहरूको राशि स्वामी साक्षात बृहस्पति ग्रह हो विशेष। त्यसैले मीन राशि हुने व्यक्तिहरू अत्यन्त दयालु स्वभावका पनि हुन्छन्, छिटै अरूलाई विश्वास गरिहाल्ने, कला साहित्य आदिमा रुचि राख्ने हुन्छन्। मीन राशि हुने व्यक्तिहरू सत्यवादी बन्न खोज्ने हुन्छन्। सत्य बोलौँ, भित्र जे जस्तो भए तापनि अरूले देख्दा यी व्यक्ति सत्यवादी नै हुने भन्छन् प्राय। त्यस्तो तपाईहरू देखिन सक्नुहुन्छ। भद्र भला आदमी तपाईहरू देखिन सक्नुहुन्छ। मीन राशि हुने व्यक्तिहरू धार्मिक धर्मानुरागी व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। धर्म कर्ममा केन्द्रित भइरहने तपाईहरूको स्वभाव रहन सक्छ। नम्र स्वभाव भएका व्यक्तिहरूका रूपमा तपाईहरू पर्नुहुन्छ। सबैलाई सहयोग गरौँ भन्ने भाव तपाईहरूमा हुन्छ। मीन राशि हुने व्यक्तिहरूमा प्राय यो भाव रहिरहन्छ। तर एउटा समस्या के छ भने अरूलाई तपाईहरूले छिटो विश्वास गर्दा नि विश्वासको फाइदा अरूले लिन सक्छन् र अरूले चाहिँ तपाईलाई हेप्न सक्छन्। धोकाधडी हुन सक्छ जीवनमा धेरै। यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनु होला। तपाईहरूले राम्रै होस् भन्न चाहनुहुन्छ नि त, अनि अरूले त्यतैबाट तपाईहरूबाट फाइदा लिन सक्छन्। कहिलेकाहीँ भोग विलासमा रुचि राख्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। मातापिताको सेवामा रुचि राख्ने, आफूभन्दा अग्रज व्यक्तिको कुरा सल्लाहलाई मानौँ भन्ने प्राय तपाईहरूमा यो सद्भाव आउँछ। तपाईहरूले बोलीको ख्याल पनि गर्न सक्नुहुन्छ। प्राय मैले के बोल्दैछु भन्ने कुरा ख्याल गरेर मात्रै प्राय बोल्ने व्यक्तिका रूपमा मीन राशि हुने व्यक्तिहरू पर्न सक्छन्। गम्भीर रूपमा तपाईहरूले सोचेर बोल्न सक्नुहुन्छ, गम्भीर तरिकाको तपाईहरू हुन सक्नुहुन्छ। जलतत्त्वको राशि भएकाले जलबाट उत्पन्न हुने वस्तुहरू, समुद्रको किनार वा शान्त ठाउँ तपाईहरूलाई मन पर्न सक्छ। धेरै किचलो हो हल्ला भन्दा पनि अलिकति शान्त ठाउँ आफूलाई मनपर्छ। जीवनमा मान सम्मान मिल्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। विभिन्न उच्च पद ओहदामा रहने व्यक्तिहरूले निकै अगाडि पनि बढ्न सक्नुहुन्छ। तर तपाईहरूले साढे सातीको प्रभावले, अब यो वर्षमा तपाईहरूका लागि साढे सातीको प्रभाव छ वा जीवनको चक्रले गर्दा धेरै दुःख भोग्नुपर्ने पनि तपाईहरूका लागि रहन्छ। यो कुरामा विचार पुर्याउनुहोला, किनभने अब यो चाहिँ अहिलेको समय झन् साढे सातीको प्रभाव तपाईहरूका लागि रहिरहेको छ र जीवनमा तपाईहरूले धेरै दुःख भोगेको हुनुपर्छ, धेरै मेहनत गरेको हुनुपर्छ, जीवनमा विभिन्न ठाउँमा ठेस लागेको हुनुपर्छ, सानैदेखि धेरै मेहनत गरेर आउनुपर्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। अरूले थोरै काम गर्दाखेरि पनि धेरै लाभ गर्छन्, तपाईहरूले चाहिँ धेरै काम गर्दाखेरि पनि थोरै लाभ लिने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। पछाडिका कुरालाई सोचेर मात्र काम गर्ने व्यक्तिका रूपमा तपाईहरू मीन राशि हुने व्यक्तिहरू पर्न सक्नुहुन्छ। शत्रुलाई पराजित गर्ने स्वभाव तपाईमा रहन्छ, भनेको बलले होइन, दिमाग लगाएर बुद्धि लगाएर प्राय तपाईहरूले पराजित गर्न सक्नुहुनेछ। विद्वान व्यक्तिका रूपमा पर्न सक्नुहुन्छ। यदि स्कुल कलेज नै नपढेको भए पनि, जस्तै पहिले पहिले त अब स्कुल कलेज तपाईहरूले पढ्नु भएको थिएन भने पनि व्यावहारिक ज्ञान र धेरै दिमाग भएका व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। उग्र स्वभाववाला पनि तपाईहरू हुन सक्नुहुन्छ। एकदम छिटो अरूभन्दा अगाडि बढौँ र लाभ लिइहालौँ, पछाडि नहटौँ भन्ने भाव तपाईहरूमा हुन्छ। चञ्चलता ज्यादा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहन सक्ने सम्भावना हुन्छ। नचाहिँदो काम गर्नेहरूलाई सम्झाउने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। आफूले अरूका लागि नचाहिँदो नगरौँ, प्राय चाहिँदो नै गरौँ भन्ने भाव तपाईहरूमा प्राय हुन्छ, किनभने सत्वगुणीका रूपमा तपाईहरू पर्नुहुन्छ। मीन राशिको शास्त्रीय स्वरूप हेरौँ। अब जस्तै महिला वर्ग कस्तो हुन सक्नुहुन्छ र पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ। महिला वर्ग सुन्दर नेत्र, चुच्चो र लाम्चो नाक, मुख र अनुहार सुन्दर हुने प्रकृतिका हुन्छन्। मत्स्य माछा झैँ अधिक चञ्चल, शारीरिक र मानसिक स्वास्थ्यमा विशेष ख्याल गर्ने स्वभाव तपाईहरूमा हुन्छ। मन अस्थिर, चित्त चञ्चल र बुद्धि तीक्ष्ण रहन्छ। कफ, वायु, चर्म, छाला, क्षयरोगबाट पीडाको सम्भावना तपाईहरूमा हुन्छ। पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ भन्दा शरीर हृष्टपुष्ट, बलिष्ठ बाहु र सुन्दर कदवाला हुन्छन् प्राय पुरुष वर्गहरू मीन राशि हुने व्यक्तिहरू। र ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई धेरै हदसम्म नियन्त्रण गर्न सक्ने अनि स्वाध्ययनशील, चतुर स्वभाव, बाह्य कर्ममा रुचि राख्ने, जलविहार प्रेमी स्वभावका प्राय हुन्छन्। शत्रुको सङ्ख्या धेरै हुन्छ तपाईहरूको जीवनमा। शत्रु परास्त गर्ने क्षमतावान व्यक्तिका रूपमा पनि तपाईहरू पर्न सक्नुहुन्छ। विकार रोगबाट पीडा हुन सक्छ। अब मित्र र शत्रु राशि र शुभबार तपाईहरूका लागि शुभबारमा बिहिबार, सोमबार र मङ्गलबार हो। अशुभबारमा शुक्रबार मीन राशिका लागि रहेको छ। मीन राशिका लागि अशुभ राशि तुला राशि हो। तुला राशिसँग व्यवहार गर्दा, सङ्गत गर्दा तपाईहरूले अलि विचार पुर्याउनुपर्छ। हुन त अब के सङ्गतै नगर्ने त भन्ने त हुँदैन, तर पनि अलि सतर्क रहनु भन्न खोजेको हो। वृष राशि, मिथुन राशि, कन्या राशिसँग पनि तपाईहरूको विवाद पर्न सक्छ। मीन राशिका लागि शुभ राशिहरू मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशि। रङमा पहेँलो रङ तपाईहरूलाई राम्रो हुन्छ। तपाईँका लागि अत्यन्तै राम्रो पहेँलो भए पनि सेतो रङ पनि ठिकठिकै हुन्छ। अब यहाँ मैले मीन राशिको गुण, स्वभाव, चरित्रको बारेमा फल बताएँ। यहाँ बताएका कुराहरू कति पर्सेन्ट मिलेको छ त जस्ताको तस्तै यति पर्सेन्ट भनेर हजुरहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अहिलेसम्म ओम टिभी नेपाल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रमाणिक भिडियो हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। अब विक्रम सम्वत 2083 साल तपाईहरूका लागि के कस्तो रहन्छ त भन्दा तपाईहरू मीन राशिका लागि मिश्रित फलदायी वर्ष यो वर्षमा रहनेछ। यो वर्ष तपाईका लागि साढे साती शनिको सबैभन्दा कष्टदायक चरण, मध्य चरण, त्यसलाई काट्ने बृहस्पतिको अत्यन्तै शुभ गोचर एकसाथ बनिरहेको अवस्था छ। यो वर्ष साक्षात तपाईकै राशिमा प्रथम भाव लग्नमा शनिले गोचर गर्दैछन् र वर्षको सुरुवातमा जेठ 18 सम्म बृहस्पति ग्रह चारौं भाव सुख भावमा रहनेछन् र 18 गतेपछि बृहस्पति ग्रह पाँचौं भाव सन्तान विद्या भावमा प्रवेश गर्नेछन्। त्यसैगरी राहु बाह्रौं भावमा खर्च भावमा मङ्सिर 19 सम्म, त्यसपछि 11औं भावमा लाभ भावमा रहनेछन्। केतु छैटौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि पाँचौं भावमा रहनेछन्। अब सबैभन्दा पहिले ग्रहहरूको गोचर र तिनको दृष्टिको सूक्ष्म विश्लेषण म यहाँ हजुरहरू समक्षमा गर्दैछु। यो वर्ष शनि तपाईँकै राशिमा लग्नमा रहनेछन्। यसलाई साढे सातीको मध्य चरण वा जन्म शनि भनिन्छ, जुन निकै चुनौतीपूर्ण तपाईहरूका लागि मानिन्छ। ज्योतिष शास्त्रमा भनिएको छ, लग्ने शनौ नृणाम मति भ्रंशम शिरोरुजम कार्यविघ्नम धनक्लेशम स्वजनैर विवादम च भनेको अब शनिको दशाका कारणले गर्दा बन्न लागेको काम विफल हुने, अनावश्यक झमेला आइलाग्ने, दुःख, अपव्यय, फजुल खर्च, हैरानी बिहोर्नु पर्ने, विभिन्न चाहिँ राज्य पक्षबाट पीडा हुन सक्ने, आफन्तबाट तिरस्कृत हुनुपर्ने, मान सम्मानमा ह्रास आउने, दुष्ट सपनाहरू देखिने, हानि र क्षति हुने जस्ता नकारात्मक फल तपाईहरूलाई मिल्न सक्छ। अब दृष्टिफल हेरौँ। लग्नमा बसेको शनिले 3, 7, 10औं दृष्टि देख्दा कहाँ कहाँ देख्छन् त भन्दा क्रमशः तपाईको तृतीय भावमा, सातौं भावमा, तृतीय भाव भनेको पराक्रम भाव, सातौं भाव भनेको दाम्पत्य जीवन र साझेदारीसँग सम्बन्धित, दशौं भाव भनेको कर्म भावलाई देख्नेछन्। यसले गर्दा दाजुभाइसँग विवाद, वैवाहिक जीवनमा ठुलो मतभेद, कार्यमा केही अपजस आउने योग बनिरहेको छ। अब वर्षको सुरुवातमा तपाईको राशिबाट चौथो भावमा जेठ 18 गतेपछि पाँचौं भावमा सन्तान भावमा बृहस्पतिको प्रभाव रहनेछ। वर्षको सुरुमा चौथो भावमा बृहस्पति हुँदा घरायसी सुखमा सामान्य उतार चढाव ल्याए पनि आमाको स्वास्थ्यलाई भने केही हदसम्म सामान्य रक्षा गर्ने यस्तो पनि देखिएको छ। अब पाँचौं भावमा बृहस्पति ग्रह जेठ 18 गतेपछि जाने र अति शुभ फल तपाईहरूलाई प्रदान गर्ने देखिन्छ। पञ्चमे गुरु गोचरे विद्यालाभम सुत सौख्यम धन धान्यम यशो वृद्धिम करोति च निरन्तरम। साढे सातीको यति ठुलो कष्टका बावजुद पनि जेठ 18 गतेपछि तपाईहरूलाई बृहस्पतिले पञ्चम भावमा रहेर ठुलो क्षति हुनबाट रोक्नेछन्। अध्ययन अध्यापनमा केही सफल बनाउनेछन्। परिवारमा शुभ माङ्गलिक कार्य गराउन सक्छन्। यो वर्षमा सन्तान सुख पनि तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने मिल्न सक्छ। नयाँ कार्यको थालनीमा मन लाग्नेछ अथवा एउटै मात्रै काम गरेर हुँदैन, अब अलिकति कामलाई बदल्नुपर्छ, अरू केही गर्नुपर्छ भन्ने यो भाव तपाईहरूमा यो वर्षमा आउन सक्ने देखिएको छ। दृष्टिफल पाँचौं भावबाट गुरुले नौौं भाव भाग्य भावमा, 11औं भाव लाभ भावमा र प्रथम भाव तपाईहरूको लग्नमा अमृतमय दृष्टि दिने देखिएको छ। गुरुको लग्नमा पर्ने यही दृष्टिले साढे साती शनिको नकारात्मक प्रभावलाई धेरै हदसम्म काटेर तपाईलाई मानसिक शान्ति, तपाईहरूलाई चाहिँ अलिकति विभ्रम भइरहेको थियो, विभिन्न चाहिँ समस्याहरू परिरहेको थियो भने शान्ति दिने र नोकरी प्राप्तिको समेत योग बनाउने देखिएको छ। यो कुरामा ध्यान दिनुहोला। अब जस्तै तपाईहरूका लागि मङ्सिरसम्म राहु 12औं भावमा हुँदा फजुल खर्च बढाउने, अत्याधिक बढाउने, फेरि यो थोरै होइन, तर छैटौं केतुले शत्रुहरूलाई भने पूर्ण रूपमा परास्त गर्ने देखिएको छ। राहु 11औं भावमा र केतु पाँचौं भावमा मङ्सिर 19 पछि गइसकेपछि अब जस्तै त्यो समयमा गुरु र केतुको युति पनि फेरि बन्नेछ हैन। जस्तै मङ्सिर पछिका महिनामा मङ्सिर 19 पछि राहु 11औं भावमा लाभ भावमा रहनाले तपाईको आय स्रोत अचानक बढ्न सक्छ अथवा तपाईले नचाहेको क्षेत्रबाट लाभ हुन सक्छ। राहुको अनुकूलताले गर्दा अलिकति रोकिएको धनहरू उठ्न सक्ने, फँसेका धनहरूलाई उठाउनका लागि केही प्रयास गर्दा राम्रो हुन सक्ने, त्यस्तो पनि हुन सक्नेछ। तर पाँचौं भावमा त्यहीँ पहिल्यै बसेको बृहस्पतिसँग केतुको युतिले गर्दाखेरि वर्षको अन्त्यतिर बृहस्पतिलाई पढाइमा चाहिँ अलिकति कहीँ न कहीँ, जस्तै बृहस्पति त्यहाँ हुँदाखेरि अलिकति कहीँ न कहीँ विद्यार्थीवर्गलाई चाहिँ राम्रो भइरहेको थियो पढाइमा भने जेठ 18 देखि उता अलिकति केही राम्रो पनि भइरहेको हुन्थ्यो तपाईहरूलाई र राम्रो पनि हो। तर मङ्सिरदेखि उता चाहिँ भ्रम ज्यादा हुन्छ, नराम्रो हुने होइन तर भ्रम चाहिँ ज्यादा हुन्छ। सन्तानको स्वास्थ्यमा झमेला आउन सक्छ। अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरूले सन्तानका लागि राम्रै बोले तापनि उनीहरूले नराम्रो मान्न सक्छन्। त्यो समयमा मङ्सिर 19 देखि उताको समयमा सम्झाउँदाखेरि बुझाउँदाखेरि पनि निकै होस पुर्याउनु होला। आफूले सानै छन् होला भनेर आफूले भनिन्छ, तर फेरि अलिकति त्यसको चाहिँ विपरीत फल आफूलाई मिल्न सक्दछ। अब जीवनमा हरेक क्षेत्रमा विस्तृत फल म बताउँदैछु तपाईहरूका लागि। आर्थिक क्षेत्र, नोकरी, व्यवसायदेखि लिएर कुन क्षेत्र कस्तो रहन्छ त यो वर्षमा। अब आर्थिक क्षेत्र मीन राशिका लागि मिश्रित फलदायी देखिन्छ। साढे साती शनिको कारणले अनावश्यक झमेला आइलाग्ने, खर्च बढ्ने, जेठपछि बृहस्पतिको पूर्ण दृष्टि लाभ भावमा पर्ने, मङ्सिरपछि राहु पनि लाभ भावमै आउने हुनाले आम्दानीका नयाँ स्रोतहरू बढ्नेछन्। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना तपाईहरूका लागि विशेष राम्रो र शुभ रहनेछन्। अब नोकरी र व्यवसायको कुरा गरौँ। जस्तै तपाईहरू नोकरीमा पहिलेदेखि रहनेका लागि, व्यवसायमा पहिलेदेखि नै रहनेका लागि, अथवा तपाईहरू खोजीमा हुनुहुन्छ, नोकरीको खोजीमा हुनेका लागि, व्यवसाय गर्न चाहनेहरूका लागि कस्तो छ त यो वर्ष भन्दा शनिको दशम दृष्टिले गर्दा कार्यक्षेत्रमा अनावश्यक मेहनत गर्नुपर्ने, अपजस आउने सम्भावना छ। तर बृहस्पतिको शुभ प्रभावले नोकरीबाट मान सम्मान मिल्नेछ। नयाँ नोकरी प्राप्तिको योग समेत यो वर्षमा तपाईहरूका लागि देखिन्छ। अब नयाँ नोकरी मिल्दैछ भनेर भन्दैमा तपाईहरूको फेरि कुण्डलीमा ग्रह बिग्रिएको छ भने नमिल्न पनि सक्छ। त्यसका लागि चाहिँ कुण्डली हेराउनु होला, हेराउन सक्नुहुनेछ योग्य ज्योतिषीलाई। अब वैदेशिक क्षेत्र तपाईहरूका लागि कस्तो रहन्छ त यो कुरामा विचार गरौँ। 12औं भावमा राहु गोचर गरिरहेकाले वैदेशिक क्षेत्रको व्यापार र रोजगारीबाट राम्रै लाभ तपाईहरूलाई मिल्ने देखिन्छ। विदेश यात्राको प्रबल समय पनि हो। अब मैले यहाँ पनि के जोडेँ त भन्दा ठिक छ, राम्रो देखिएको छ, विदेशको कामहरू बन्न सक्छ गोचरको हिसाबले, तर तपाईहरूको कुण्डलीमै फेरि ग्रह बिग्रिरहेको छ भने त्यो काम रोकिन सक्छ। त्यसैले तपाईहरूले के कस्तो छ भनेर कुण्डली विश्लेषण चाहिँ गराएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि काममा अगाडि बढ्नुभन्दा अगाडि नै यो कुरामा विचार पुर्याउनु होला, पछि हानि हुनुभन्दा अगाडि नै सचेत हुनु राम्रो। प्रेम सम्बन्ध र दाम्पत्य जीवन तपाईहरूका लागि कस्तो रहन्छ त अब यो वर्षमा भन्दा शनिको सप्तम भावमा पूर्ण दृष्टि पर्नाले दाम्पत्य जीवन र प्रेम सम्बन्धमा ठूलो मतभेद र शङ्का उत्पन्न हुन सक्नेछ। सम्बन्धलाई बचाउनका लागि एक अर्कालाई प्रशस्त समय दिनुपर्नेछ यो वर्षमा, नभए फेरि सम्बन्ध बिग्रन सक्छ। विवादबाट टाढा रहनुपर्छ। चिडचिडेपनामा वृद्धि हुन्छ, झडङ झडङ रिस उठ्न सक्ने, छेउमै भएका व्यक्तिहरू पनि रिसाउन सक्ने यस्तो रहन्छ। त्यसैले प्रेमी प्रेमिका र दम्पतिले अलिकति होस पुर्याउनु पर्ने वर्ष रहेको छ। सानो कुराले पनि काहीँ मतभेद हुन सक्छ। पारिवारिक जीवन तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा जेठपछि परिवारमा शुभ माङ्गलिक कार्यहरू हुन सक्ने संकेत देखिन्छ। सन्तान सुख तपाईहरुलाई मिल्नेछ, तर साढे सातीका कारण आफन्तबाट तिरस्कृत हुनुपर्ने, सामान्य कुरामा विवाद हुने यो समय पनि हो। अब साढे सातीको शान्ति भयो भने फेरि यी अशुभ फलहरू तपाईहरुलाई मिल्दैन, राम्रो फल मिल्छ। शिक्षा क्षेत्र कस्तो रहन्छ त भन्दा साढे सातीको प्रभावले मानसिक तनाव भए पनि जेठ 18 पछि पाँचौं भावमा बृहस्पति रहँदा अध्ययन अध्यापन कार्य पूर्ण रूपमा सफल बन्नेछ। अनि तपाईहरुलाई वर्षको अन्त्यतिर मङ्सिर चाहिँ 19 गतेदेखि उता चाहिँ फेरि अलिकति भ्रम आउनेछ। तपाईहरुको दिमागमा विभिन्न चाहिँ विद्यार्थीवर्गको चाहिँ दिमागमा कुराहरू खेल्ने, पढाइमा भन्दा बाहिर मन जाने हुनसक्छ। तर वर्षको मध्य भाग चाहिँ विद्या क्षेत्रमा एकदम राम्रो फलदायी रहनेछ। अब स्वास्थ्य र दुर्घटनालाई जोडौँ, जस्तै अब साढे साती शनिको प्रभावले मानसिक चिन्ता, कफ, वायु, चर्मरोग, रोग, छालाको रोग अनि यस्तै प्रकारले हड्डी नसामा समस्याहरू, घुँडा जोर्नीमा समस्याहरू, यस्ता कुराहरू हुन सक्नेछ। त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुहोला यो वर्षमा। मैले भन्न खोजेको कुरा यो हो। अनि अर्को कुरा के त भन्दाखेरि जस्तै तपाईहरूले योग्य ज्योतिषीलाई आफ्नो चिना कुण्डली हेराएर, जस्तै वर्षमा एकचोटि हेराउनु, ग्रह शान्ति गर्नु यो अत्यन्त राम्रो हो भनेर भनिन्छ। कति सम्भव हुन्छ हजुरहरूले त्यही अनुसार गर्नुहोला। मेरो सल्लाह यो हो। हजुरहरूले एकचोटि चिना कुण्डली हेराएर चाहिँ के कस्तो ग्रहहरू चल्दैछ, राम्रो चल्दैछ कि नराम्रो चल्दैछ, यी सबै कुराहरू विचार गरेर अगाडि बढ्नुहोला। हजुरहरूले हामीलाई पनि हेराउन चाहनुहुन्छ चिना कुण्डली भने वाट्सएप नम्बर हामीले राखिदिएका छौँ, अथवा टिकाराम पौडेल फेसबुकमा जोडिएर पनि हजुरहरूले चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, अपोइन्टमेन्ट लिएर हेराउन सक्नुहुनेछ। मैले फेरि पनि दोहोऱ्याएँ कि एकैचोटि त समय दिन सकिँदैन होला, तर पनि अपोइन्टमेन्ट लिनुभयो भने जस्तै 4-5 दिन पछाडि, 6-7 दिन पछाडि, 8-10 दिन पछाडि हजुरहरूको पालो आउन सक्छ। कोही बेला चाहिँ छिटै पनि आउन सक्छ। हो त्यसरी हजुरहरूले समय लिएर हामीलाई पनि हेराउन सक्नुहुन्छ। अब महिना अनुसार विशेष फल एकमुष्ट विस्तृत रूपमा म बताउँछु। वैशाख महिनामा हानि नोक्सानीको समय रहनेछ। वर्षको सुरुवातमै फजुल खर्च, सानातिना झमेलाहरू आउन सक्छ। अब जेठमा धनलाभ र सुख तपाईहरूलाई मिल्ने, जस्तै बृहस्पतिको राशि परिवर्तनसँगै रोकिएका कामहरू बन्न सक्छ। असारमा स्वास्थ्य समस्या, खानपान नमिल्नाले पेट वा मौसमी रोगले तपाईहरूलाई सताउन सक्नेछ। श्रावण महिनामा आर्थिक सङ्कट तपाईहरूलाई हुन सक्छ, खर्चको मात्रा भ्वात्तै बढ्न सक्छ, संयमता अपनाउनुहोला। भदौ महिनामा शत्रुनाश हुने र सुख मिल्ने देखिन्छ। अज्ञात शत्रुहरू आफै पाखा लाग्छन्, मनमा शान्ति तपाईहरूलाई मिल्न सक्छ। असोजमा धननाश र यात्राको सम्भावना, चाडपर्वमा चाहिँ फजुल खर्च हुन सक्ने, नसोचेको लामो यात्रा हुन सक्ने हुन सक्छ। कार्तिक महिनामा स्वास्थ्यबारे चिन्ता, शारीरिक थकान र मानसिक तनावले तपाईहरूलाई पिरोल्न सक्छ। मङ्सिर महिनामा मानहानि, कार्यक्षेत्रमा वा समाजमा बोल्दा विचार पुर्याउनु होला, झुटा आरोप लाग्न सक्छ। पुसमा सुख र कार्यसिद्धि, राहुले राशि परिवर्तन गरेपछि आम्दानी बढ्ने र काममा सफलता मिल्नेछ। अब माघमा धन प्राप्ति, विभिन्न स्रोतबाट रोकिएको धन उठ्न सक्छ। फाल्गुनमा धननाश र पीडा, अनावश्यक झमेलामा फस्ने, खर्च बढ्न सक्ने यस्तो हुन सक्छ। चैतमा स्थान परिवर्तनको समय, वर्षको अन्त्यमा कतै सरुवा हुन सक्ने, बसाइसराई अथवा वैदेशिक यात्राको सम्भावना रहन्छ। अब आध्यात्मिक र धार्मिक प्रभाव हेरौँ तपाईहरुका लागि। जन्मकुण्डलीमा शनि ग्रह तेस्रो, छैटौँ र 11औं स्थानमा भएमा साढे सातीको खराब फल नष्ट हुन्छ र राम्रो फल पनि तपाईहरुलाई मिल्छ। त्यसैले चिना देखाएर मात्रै अगाडि बढ्नु पर्दछ। यहाँ फेरि पनि यही कुरा मैले भनेको छ। अब जस्तै तपाईहरुका लागि के उपाय गर्ने त? अब ग्रह शान्तिका केही उपायहरू आफूले पनि गर्न सकिन्छ। हजुरहरूले नकारात्मक प्रभावबाट बच्नका लागि अनिवार्य रूपमा यी कर्महरू गर्नुपर्ने देखिन्छ। शनि साढे सातीको मध्य चरणको विशेष उपाय, मानसिक तनाव, मानहानि, दुर्घटना आदिबाट बच्न, काममा असफलता नहोस् भन्नका लागि शनिबार पिपलको फेदमा तोरीको तेलमा दियो बाल्ने, शनिबार व्रत बस्ने, अनि हजुरहरूले कालो तिल फलाम दान गर्ने, ओम सम शनैश्चराय नमः यो मन्त्र प्रत्येक शनिबार 108 पल्ट जप गर्ने अथवा ग्रह शान्ति गराउने गुरुहरूलाई जप गर्न लगाउने। राहु र केतुको उपाय, व्यर्थको खर्च र सन्तानको चिन्ता हटाउन भगवान शिवजीको नियमित जलधारासहित पूजा गर्ने, कुकुरलाई खाना खुवाउने, रोटी खुवाउने। अनि बृहस्पतिको उपाय, साढे सातीको कष्ट कम गर्न र भाग्योदय गराउन बिहिबार भगवान श्री हरि विष्णुको पूजा गर्ने, दत्तात्रेय भगवानलाई सम्झिने पूजा गर्ने। अब राशि स्वामी तपाईहरूको बृहस्पति हो। सधैँ गुरुको कृपा मिलोस्, मातापिताको कृपा मिलोस्, ब्राह्मण गुरु आदिको कृपाले राम्रो होस् भन्न चाहनुहुन्छ, आफ्नो शरीर पनि बलियो होस् र सोच पनि सकारात्मक आओस् भन्न चाहनुहुन्छ भने गुरु र को सेवा हजुरहरूले गर्न सक्नुहुन्छ, वृद्ध वृद्धको सेवा गर्न सक्नुहुन्छ, उहाँहरूको मान सम्मान गर्न सक्नुहुन्छ। जीवनमा आउने ठुला बाधाहरू यति भयो भने हटेर पनि जानेछ। के नगर्ने त भन्दा अब व्यापारिक साझेदारीका कागजी प्रमाण बिना ठुलो रकम लगानी नगर्ने। अब प्रमाणै बेगर त्यत्तिकै तपाईहरू अगाडि बढ्नुभयो भने पछि हानि हुन सक्नेछ र साढे सातीमा कानुनी फन्दामा पर्ने ठुलो डर हुन्छ, त्यसैले यस्ता कुराहरूबाट बच्ने। अब यो वर्षमा जेठ, भदौ, पुस, माघ तपाईहरूका लागि अलिकति केही हदसम्म राम्रो देखिन्छ। अब निष्कर्ष, जस्तै सबै कुराहरूलाई क्यालकुलेसन गर्दा, सबै ग्रहहरूलाई हेर्दा अन्तिममा तपाईहरूलाई फल्ने जो फल हो ग्रहको कस्तो फल्दैछ त भन्दा मीन राशिका लागि विक्रम सम्वत 2083 साल मिश्रित फलदायी रहनेछ। एकातिर साढे साती शनिको मध्य चरणले गर्दा बन्न लागेको काम विफल हुने, अनावश्यक झमेला आइलाग्ने, मानसिक तनाव हुन सक्ने, खर्चमा ज्यादा वृद्धि हुने। अर्कोतिर जेठपछि राशि स्वामी तपाईहरूको राशि स्वामी बृहस्पति शुभ रहनाले अध्ययन अध्यापन कार्यमा सफलता मिल्ने, परिवारमा शुभ माङ्गलिक कार्य हुने, नोकरीबाट मान सम्मान मिल्ने, वैदेशिक क्षेत्रको व्यापार रोजगारीबाट राम्रै तपाईहरूलाई राम्रो हुने। तसर्थ साढे सातीको नकारात्मक प्रभावबाट बच्न ग्रह शान्तिको उपाय अपनाउनुहोला, पूजा जप गराउनुहोला, कुसङ्गत नगर्नुहोला, गैरकानुनी काम नगर्नुहोला, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। कार्यमा प्रतिबद्ध भएमा यो वर्ष सुखद नै तपाईहरूका लागि रहन्छ। यदि तपाईहरूलाई हाम्रो सल्लाह राशिफल उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, आफ्ना इष्टमित्र आफन्तसम्म सेयर गरेर पुर्याइदिनु होला। यस्तै प्रमाणिक र गहिरो ज्योतिषीय जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ वर्ष 2083 सालको पुनः हार्दिक शुभकामना। धन्यवाद।